मर्निङ साथीहरू, from the Damak. Right now म चाहिँ दमक आइपुगिसकेको छु। तपाईँहरू भन्नुहुन्छ होला कति साह्रो कुद्ने हो यो मान्छे त, 484 भन्नुहुन्छ होला, तर म कामैले कुदेको हो साथीहरू। अनि अघि चाहिँ म बिहानै उठेर टक्कसँगले मेरो मर्निङ रुटिन सर्ट सब्जी मन्डी जाने, सब्जी ल्याउने, अनि सब्जीहरू यहाँ ल्याएर राख्ने, यसरी मेरो रुटिन यसरी चल्छ। आजको च्याउ चाहिँ साह्रै राम्रो लाग्छ, साह्रो राम्रो छ है यो च्याउ चाहिँ आज। सब सागहरू छ होइन, सागहरू पनि नयाँ ताजा है साथीहरू। अनि यो कति लामो त काँक्रा भनेको त फर्सी रहेछ होइन, फर्सी पनि ल्याएको। अनि ठ्याक्कै यस्तै क्या गोटा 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 जस्तै हो क्या फर्सीको। अनि धनियाँ भयो होइन, धनियाँ अनि खोले साग होइन, थोर थोरै भए पनि सब कुरा अभाइलेबल छ क्या हाम्रो पसलमा चाहिँ। जिब्री निस्केको इस्कुस त छ अन्त, सबै ताजा ताजा। अनि हाम्रो मैले चाहिँ यहाँनिर कलर लाउने भनेर कलरहरू पनि रेडी गरिरहेको छु होइन। यो चाहिँ पहिले पुटिङ लाउनु पर्ने हुन्छ अरे, अनि पुटिङ लगाएपछि कलर। अनि हाम्रो दिदीले पकौडाको लागि रेडी गर्दै हुनुहुन्छ।
पुटिङ लाउने बाबै पनि हिँडेको हिँडेकै छ, पुटिङ लाउने खोज्नु पर्ने यहाँ।
पुटिङ लाउने अब आफै लाउने हो, म यहाँ नेटमा हेरेर सिकेर आएर अब भात खानुपर्ने हुन्छ। भात चाहिँ हाम्रो पसलमै पाक्छ नि त। अनि पल्लो घर दिदी, हाम्रो पल्लो घर दिदी चाहिँ होटलेनी हुनुहुन्छ क्या, होटलेनीले मलाई परिकारहरू ल्याइदिनु भएको छ। त्यो चाहिँ परिकार चाहिँ फ्रीमा हो क्या फेरि।
खै परिकार अघि पो आएछ, परिकार त अघि पो आएछ त फेरि।
परिकार खानुपर्ने हुन्छ, अब परिकारलाई नखाइ हुँदैन किनभने यहाँ भुजुङ्गीमा भात पाकिरहेको छ हाम्रो। यो चाहिँ भुजुङ्गी हो सानो होइन, कोदोको डल्ला हालेर खानुपर्ने हुन्छ भरे भोलि चाहिँ।
एक दिन हामी पनिर भुटेर खानुपर्छ एक पावा।
मैले आफै बनाएको तरकारी
अब पनिर भुटेर खानु
चट्ट लगाएर होइन, अब भात खानुपर्छ दिदी।
तर ऊ पर ए गाडी पर्खेको त्यहाँ आउने होइन।
गाडी पर्खिनेहरू हो, गाह्रो छ।
अनि गाडी अनि त्यो लाभार्थी
अनि हामीले केरा पनि राखेको छ, केरा पनि छ सस्तो मस्त साथीहरू हाम्रोमा हामीसँग।
60 रुपियाँ
ल हौ दिदी 60 रुपियाँ दर्जन त नि पर उमै भन्थ्यो त अनि मन्डीमै
कहाँ अलिक ठुलो होला नि त यो त होइन होला नि त।
हौ मलाई। ए अझ सानो चाहिँ पो योभन्दा
70 दिनु नि त अनि।
हो, अन्त सस्तो भयो नि त। अब भात खानुपर्ने हुन्छ साथीहरू। परिकार पनि खतरा मरदको छ नि त साथीहरू। ल मलाई खाइदिउँ होइन,
अचारको परिकार पनि यहाँ छ, अचारको परिकार।
अचार परिकार
मेरो पनि परिकार देखाएर खाउँ मुकबाङमा।
दिदीको परिकार चाहिँ यो मिल्दैन, यो मिल्दैन, यो त अब च्याउ नै हो तिमीसँग, तपाईँसँग छ
म नि यहाँ आज मुकबाङमा मिल्दैन, अह म नखाने नखाने, म मेरै परिकार खाने।
खानु रे।
पानी पनि राख्नु न हो, अड्केर मरिन्छ है।
म त अड्किँदिनँ है। हाउ यहाँ बाजे झेलेर
ओइ कागती परिकारहरू यहाँ हाम्रो फिङ्गर सम्झिँदै ल्याउँदैछु।
मलाई त कस्तो मिठो हुन्छ।
गाइजहरू हाम्रो मुकबाङ हेरिदिनु होला, म यहाँ सम्झिँदै ल्याउँदैछु।
ल ठिक छ, म चाहिँ खान्न है दिदी।
खाना।
ससेज
वाउ मिठो।
मिठो के भयो?
अब यहाँ दामी गरी निस्किनु पर्यो नि, दामी भएछ यो सुप।
सुप मिठो हुन्छ नि, सुपको साग राम्रो हुन्छ।
सब्जीहरू त अहिले त कति के के खाने कि
कहाँ?
हाम्रोमा।
यहाँनिर
होइन।
के के खाने, बनाएर खानु चाहिँ भ्याउनु पर्यो। अझै खाने जस्तो।
म यहाँ थुप्रो परिकार छ। अहिले भात खान कस्टमर आउला अनि एकछिनै खाइसक्छौँ होइन।
खाने चाहिँ खाने हो।
अम्लेट दामी हुन्छ। पिरो छ यो खोर्सानी है,
एकदम।
खतरा पिरो।
त्यही त म त्यति खानु सक्दिनँ।
केले मेरो मुखै पासिरहेको रहेछ।
केले?
रोटीले हो।
होला नि, हो बिहानको रोटी।
भात चाहिँ त्यति।
हो र?
अझै खाने?
होइन, पुग्छ पुग्छ।
मलाई पुग्छ।
मलाई पनि पुग्छ।
यम्मी। सिलाम त 150 रुपियाँ माना पाउँदो रहेछ माथि।
यहाँ नै 100 रुपियाँमा राखिदियो अस्ति।
ए हो र?
अँ, अनि मैले 150मा बेचेको। सिलाम महँगो हो नि।
त को सस्तो दिएको? माथि हाम्रो गाउँमा पनि पाउँदैन होला।
साथी भनेर हौ। साथी भनेर।
न तपाईँ।
यो गर्नु
भात पनि छ होला।
छ भने त खै खानुपर्छ।
टाँसिएको रहेछ। तेर्सुमको कागती।
ओहो, यो त गाह्रै बनाए जस्तो छ त। यस्तो गर्नुपर्छ हौ, हाम्रो आमाले सिकाउनु पर्छ। यस्तो गर्ने क्या, पानी लाउने,
भिजाउने,
भिजाउने, अनि कोर्ने, खाने। चासोक भन्छ। चासोक भनेको त्यो लिम्बू कुराबाट खेरो जान्छ।
खेरो जान्छ।
हाम्रो भुजुङ्गी, स्पेसली भुजुङ्गी।
तर मलाई चाहिँ कुकरकै भात मिठो लाग्छ।